म चाहिँ रूपेश शर्मा भट्ट, म चाहिँ एसबिजी अटोमोबाइल जुन चाहिँ तपाईँको चेरी ब्रान्ड गाडी, ओमोडा जेको आइकार ब्रान्डको गाडीको तपाईँको इम्पोर्टर तथा विक्रेता पनि हो नेपालको लागि। म त्यहाँ चाहिँ आज भाइस प्रेसिडेन्ट कार्यरत छु र आज हामीले वीरगञ्जमा चाहिँ यो आइकार भन्ने आइकारको V23 भन्ने मोडल लन्च गरिरहेको छौँ। यो गाडीको कुरा गर्नुपर्दा चाहिँ यो चेरी अटोमोबाइल कम्पनी जुन चाइनाको one of the oldest company र टप 4 भित्र पर्ने कम्पनी हो र चाइनाको नम्बर 1 एक्सपोर्टर पनि हो। 23 सालदेखि नम्बर 1 एक्सपोर्टर छ चाइनामा चेरी कम्पनी र त्यसकै सिस्टर कन्सर्न हो आइकार भन्ने ब्रान्ड चाहिँ। र आइकारको V23 भन्ने मोडल चाहिँ हामीले लन्च गरिरहेको छौँ वीरगञ्जमा। यसै गरी अब वीरगञ्जमा मात्रै होइन, हामीले अहिले आजको दिनमा चाहिँ हामीले नेपालको 8वटा ठाउँमा यो गाडीहरू लन्च गरेका छौँ, जस्तो विराटनगर, बिर्तामोड, बुटवल, नेपालगञ्ज, धनगढी, दाङ लगायतका
आइकारको V23 lunch भयो वीरगञ्जमा।
वीरगञ्जमा। हजुर,
अब जसरी यो कति सिटको हो?
यो गाडी तपाईँको 5 सिटर गाडी।
5 सिटर गाडी हो। अब यो इभी गाडी हो, एकचोटि चार्ज भएपछि कति किलोमिटर चल्ने हो?
यसको तपाईँको ब्याट्रीको कुरा गर्नु पर्दाखेरि तपाईँको 59.93 किलोवाट आवरको ब्याट्री हुन्छ र CLTC भन्ने एउटा इन्डिपेन्डेन्ट संस्था छ जसले तपाईँको गाडीहरूको ड्राइभ रेन्जहरू पनि परीक्षण गर्छ। उसको अनुसारले चाहिँ एक फुल चार्जमा 401 किलोमिटरको यसले रेन्ज दिन्छ, ड्राइभ रेन्ज दिन्छ। CLTCले प्रमाणित गरेको अनुसारले चाहिँ यसको अर्को एउटा एकदम राम्रो विशेषता भनेको चाहिँ यसको तपाईँको 210 mmको ग्राउन्ड क्लियरेन्स छ, जुन नेपालको बाटो सुहाउँदो। यो पिच बाटो मात्रै नभएर हल्का अफरोडिङ पनि गर्न मिल्छ। यसमा रियर व्हिल ड्राइभ सिस्टम पनि छ र हल्का अफरोडिङ पनि गर्न मिल्छ।
अहिले प्राय जस्तै इभी गाडीहरूमा एकैचोटि हिट भएर आगो लाग्ने पनि समाचारहरू प्राप्त भएको छ। कतिको सुरक्षित छ यो इभी गाडी?
यस्तो अब त्यो यस्तो इभीको समाचार भनेको त्यो केही रिजनले पनि होला, प्रब्लम पेट्रोल डिजल गाडीमा पनि त्यस्तो आग लागेको समाचारहरू त छ। तर यो गाडीको सुरक्षाको बारेमा कुरा गर्नुपर्दा यसमा तपाईँको एडास लेभल 2 लेभलको तपाईँको सुरक्षा छ र भर्खरै तपाईँको आसियन एनक्यापले 5 स्टार सेफ्टी रेटिङ दिएको छ यसलाई सुरक्षामा। यो एकदम सुरक्षित छ।
जस्तै यसमा सेफ्टी ब्यागहरू हुन्छ कि छैन?
हुन्छ। यसमा तपाईँको एयरब्याग्सहरू सबै सुरक्षाका सबै सुविधाहरू छ।
एयर ब्याग।
तपाईँको rear parking sensor, front parking sensor, 360 degree क्यामेरादेखि लिएर सबै छ। एडास लेभल 2 भनेपछि तपाईँको अप्टिमम तपाईँको सुरक्षा हुन्छ।
यसको प्राइस कति पर्छ अहिले?
सुरक्षाको यसको 49.99 भनेको 39,99,000,
49 लाख,
50 लाख भनौँ न, हाराहारी 50 लाख, 50 लाख यसको पऱ्यो।
50 लाख। अनि खास गरेर यो थार मोडलमा बनाइएको देखिरहेको छ।
यो थार भन्दा पनि यस्तो छ, अब यो यस्तो खालको बक्सी डिजाइनमा धेरै गाडीहरू छन्, थार मात्रै छैन, अरू गाडीहरू पनि छन्। त्यही भएर अलिकति रेट्रो, अलिकति तपाईँको 60-70sको गाडीहरू अलिकति बक्सी बक्सी तपाईँले एसयुभीहरू देख्नु भएर नेपालको बाटोमा कुदेका गाडीहरू पनि त्यो हिसाबले पनि भयो। र चेरी कम्पनीको कुरा गर्नुपर्दा चेरीले चाहिँ ज्यागुअर ल्यान्ड रोभर भन्ने कम्पनी तपाईँलाई जानकारी पनि छ होला, युकेको कम्पनी।
ज्यागुआर हो।
तपाईँको चाइनामा चाहिँ उसँग त्यो ज्यागुअर ल्यान्ड रोभर कम्पनीसँग सहकार्य गरेर गाडीहरू प्रड्युस गरिरहेको छ। त्यही भएर पनि त्यसबाट पनि हल्का इन्सपायर भएको जस्तो देखिन्छ र क्वालिटीमा पनि त्यही लेभलका क्वालिटी चाहिँ यो गाडीमा छ।
सर, भौगोलिक हिसाबले नेपाल एउटा छुट्टै विविधता भएको देश हो। यहाँ तराईमा समतल र पहाडमा उकालो ओह्रालो हुन्छ। खास गरी यो गाडी हिमाल पहाड तराई भन्नुपर्दा कुन ठाउँको लागि बढी उपयोगी हुन्छ?
यो तपाईँको जुन ठाउँमा पनि गर्नु, मैले भने अहिले भर्खर जानकारी गराएँ, यो तपाईँको 210 mmको ग्राउन्ड क्लियरेन्स छ। त्यही भएर तपाईँको पहाडी हिली एरियामा पनि लान सकिन्छ र तराईको समतल एरियामा पनि मजासँग चलाउन सकिन्छ। प्रब्लम यहाँ पनि अब हामीले सबै ठाउँमा पिच बाटो नहोला, ग्राभल रोडहरू हुनसक्छ, त्यहाँ पनि हामी लान सक्छौँ, ढुक्कसँग लान सकिन्छ।
नेपालमा चेरी कम्पनीको यो डिलरको कुन कुन ठाउँमा रहेको छ?
हाम्रो ओभरमा टोटल 15भन्दा बढी ठाउँ मेजर मेजर सिटिजहरू सबैमा हाम्रो डिलरसिप छ र अब आउने दिनहरूमा एक दुईवटा ठाउँमा अझ हामीले यो डिलरसिप विस्तार गर्दै लानेछौँ। मेजर मेजर सिटिजमा सबै छ, वीरगञ्ज जस्तै भयो, काठमाडौँमा भयो, पोखरामा भयो, बनेपा भक्तपुरमा छ, पश्चिममा कुरा गर्नुपर्दाखेरि धनगढीमा छ, नेपालगञ्ज छ, सुर्खेत छ, दाङ छ, बुटवल छ, तपाईँ चितवनमा छ, अब वीरगञ्जमा आयौँ हामी, त्यसपछि यतापट्टि बिर्तामोडमा, विराटनगरमा सबैमा छ र चाँडै नै हामी अरू ठाउँमा पनि आउँदैछौँ। जनकपुर, भैरवा जस्तो ठाउँमा पनि यो वर्ष हाम्रो डिलरसिप इस्टाब्लिस गर्ने प्लान छ।
यो जस्तै कि यो गाडी लिनुपर्नेमा जस्तै इन्स्टलमेन्ट पेमेन्टलाई हुन्छ कि एकमुष्ट पेमेन्ट गर्नुपर्ने हुन्छ?
यो त अब कस्टमरले क्यास 100% क्यास दिएर पनि किन्न सक्नुहुन्छ र ब्याङ्क फाइनेन्स गरेर पनि गर्न सक्नुहुन्छ। ब्याङ्क फाइनेन्स गर्दाखेरि तपाईँको 40% डाउन पेमेन्ट हुन्छ गाडीको मूल्यको र 60% फाइनेन्स हुन्छ। त्यो चाहिँ ब्याङ्कले आफ्नो आफ्नो कस्टमरलाई चाहिने आफ्नो पाएक पर्ने ब्याङ्कमा गएर उहाँले फाइनेन्सको सुविधामा गएर खरिद गर्न सक्नुहुन्छ।
आज एउटा मोडल लन्च भयो, अब अर्को दिन अर्को मोडल पनि लन्च हुने सम्भावना छ।
होइन, अहिले आइकारको चाहिँ नेपालमा V23 भन्ने मात्रै मोडल छ, तर एसबिजी अटोमोबाइलले आइकार मात्रै इम्पोर्ट गर्दैन। हामीसँग ओमोडा जेको विभिन्न मोडल्सहरू पनि छ। ओमोडाको E5 छ, जेको J5 J6 भन्ने मोडल पनि गर्छौँ हामी। अर्को हामीसँग जिकर भन्ने ब्रान्ड पनि छ, निसानको हामी गर्छौँ। निसान गाडीको पनि जुन जापानिज गाडी छ, निसान गाडीको पनि हामी तपाईँको डिस्ट्रिब्युटर हौँ नेपालको लागि। त्यही भएर अहिलेलाई चाहिँ V23 हो। यसको फ्युचरमा अरू मोडलहरू आउँदाखेरि त्यो पनि क्रमशः हामी लन्च गर्दै जान्छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you, thank you.